सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण आज हजुरहरूलाई अत्यन्त प्रेरणादायक कथा सुनाउँछु। यो कथा आफूले पनि सुन्नु, आफ्ना छोराछोरीलाई पनि सुनाउनु, अवश्य सुनाउनु। विश्वास भएन भने कहिल्यै पनि सफलता मिल्दैन। चाहे कुनै लाइनमा जानुहोस् न, इन्जिनियर बन्नुहोस्, डाक्टर बन्नुहोस्, पाइलट बन्नुहोस्, जे जे बन्ने यहाँहरूको लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको लागि दृढता, निश्चयता र प्राप्तिको उत्कर्षता, सहनशीलता र साथसाथमा प्रतीक्षा गर्ने शक्ति यहाँहरूको मनमा भएन भने कुनै पनि क्षेत्रमा हजुरलाई सफलता मिल्दैन। यी कुराहरू आवश्यक छ। प्रतीक्षा गर्ने शक्ति, सामर्थ्य चाहिन्छ र निरन्तरता, कुनै पनि काममा निरन्तरता भएन भने त्यहाँ असफलता भइन्छ, मान्छे पछारिन्छ। सफल बन्नको लागि निरन्तरताको आवश्यकता छ र दृढ विश्वासको आवश्यकता छ। यो भिडियो बहुत महत्त्वपूर्ण छ। यहाँहरूका छोराछोरीलाई सुनाउनुहोस्, आफूले पनि सुन्नुहोस्। छोटो भिडियो छ, अन्तिमसम्म अवश्य हेर्नुहोला। यहाँहरूलाई स्वागत छ मेरो युट्युबमा र यहाँहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला है त। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। यहाँहरूको एक एक कमेन्ट पनि हाम्रो लागि आशीर्वाद स्वरूप छन्। यहाँहरूको लाइकले, यहाँहरूको कमेन्टले हामीलाई उत्साह प्राप्त हुन्छन्। यदि मनमा कुनै जिज्ञासा, कुनै प्रतिक्रिया र कुनै सल्लाह सुझाव छन् र कुनै पनि प्रश्न छन् भने कमेन्टमा गएर प्रश्न गर्नुहोला। आगामी भिडियोमा यहाँहरूको नामसहित यहाँहरूको कमेन्ट र यहाँहरूको प्रश्नको उत्तर दिने प्रयास मैले गर्नेछु। बडा सुन्दर दृष्टान्त कथा छ, सफलता कसरी प्राप्त हुन्छ। एकजना महात्माजी नयाँ नगरमा पुग्नुभएछ, सहरमा। बास कहाँ बस्ने, कसले बस्न दिन्छ होला, होटलमा गए त ठुलो खर्च हुन्छ, महात्माहरूसँग कहाँ पैसा हुन्छ र। एउटा मन्दिर देख्नुभएछ, मन्दिरमा गएर बस्नु पर्यो, पक्कै पनि यहाँ त बस्न पाइन्छ होला। मन्दिरमा सीताराम भन्दै जानुभयो। मन्दिरकाले के भन्यो भने, को हुनुहुन्छ, कहाँदेखि आउनु भएको? म तीर्थबाट आएको हजुर, बास चाहियो। मन्दिरका समितिले के भनेछन् भने, हजुर कहाँबाट आउनुभएको, हजुर साँच्चै साधु हो, महात्मा हो, अथवा हजुर को हो त, कमसेकम परिचय त चाहियो, यत्तिकै बस्न पाइँदैन। अथवा कोही मान्छेले हो यिनी महात्मा हुन् है भन्ने प्रुफ त गर्नु पर्यो नि। आजभोलि चोरी भइरहेको हुन्छ, एकदम रूप फेरेर हिँड्ने मान्छे पनि धेरै हुन्छन्, डकैती भइरहेको हुन्छ, साधुको भेषमा आउने चोरी गर्ने यस्तो पनि धेरै भइरहेको हुन्छ। हजुर साधु नै हो त प्रमाण गर्ने के छ आधार? महात्माले भने यो कपाल छ, तिलक छ, यो त जसले पनि राख्न सक्छ। तिलक बजारमा गएर किन्न पाइहालिन्छ, कपाल त्यत्तिकै बढिहाल्छ, धोती किन्यो अनि लगायो, साधु भयो त। महात्माले भन्नुभयो, म कसरी भनौँ कि म साधु हुँ, केही त चाहियो त, प्रमाण प्रुफ चाहियो। महात्माले भन्नुभयो, कसरी प्रुफ दिउँ मैले? कि त कोही मान्छेले यिनी साधु हुन्, यिनी चाहिँ यिनलाई मन्दिरमा राख्न हुन्छ, यिनीसँग कुनै पनि डर छैन भन्ने कोही त चाहियो। महात्माले भन्नुभयो, पश्चिमबाट आएको मान्छे यो सहरमा कोही चिनेको पनि छैन, जानेको पनि छैन, कोही पनि छैन, अब म साधु हुँ, म कसरी प्रुफ गरौँ? मन्दिरका समितिले बस्न दिएनछन्। महात्माले झोला झोला समात्नुभयो, हिँड्नुभयो। अब साधुले मन्दिरमा बास पाएर भने चाहिँ कहाँ पाउने? जाडोको मौसम, कठाङ्ग्रिएका छन्, लौ न नि कहाँ जाउँ भन्ने भयो। त्यसपछि गुरुद्वारामा गएछन्। गुरुद्वारामा पनि त्यही कुरा आयो, खाना खानुहोस् तर बस्नकै लागि चाहिँ प्रुफ चाहिन्छ। कोही त व्यक्तिले भनिदिनु पर्यो यिनी महात्मा हुन् भन्ने कुरा। चारैतिर ढोल्नुभयो, न गुरुद्वारामा बास मिल्यो, न मन्दिरमा मिल्यो, चर्चमा पनि मिलेन, कहीँ पनि मिलेन। पुस माघको जाडो, अब रातिको 11-12 बज्दैछ, ठन्डले काँपेर थुर्र बसेको बेलामा एकजना चोर आएछ। चोर आयो। चोर नजिकै आएपछि महात्माले भन्नुभयो, बाबु बस्ने ठाउँ पाइएन कतै पनि, साह्रै गाह्रो भयो। चोरले भने, म त चोर हुँ, चोरी गर्ने 12-1 बजी हिँडेकै, अब मेरो सानो घर छ, घर बस्ने भए म राख्छु। महात्माले सोच्नुभयो, चोर कहाँ गएर पनि के बस्नु, दुनियाँले के भन्ने हुन्, समाजले के भन्ने हो, बर्बाद हुन्छ। तर चोरकोमा बसिनँ भने मेरो ज्यान जान्छ, चिसोले गर्दा मर्छु म। अब प्राणै बचाउनको लागि पनि चोर कहाँ त गएर बस्न पर्यो। जानुभएछ महात्माजी, चोरकोमा गएर बस्नुभयो, आसन लगाउनुभयो, भजन गर्नुभयो, जप गर्नुभयो, विश्राम गर्नुभयो। बिहानै चोर उठ्यो। ठिक छ महात्माजी, के प्रसादी लिने हो, ल आफैले बनाउनुहोस्, लिनुहोस्, मलाई पनि खुवाउनुहोस् भनेछ।
महात्माले प्रसाद बनाउनु भयो, भोजन बनाउनु भयो, चोरलाई पनि दिनुभयो। त्यो दिन बस्नुभयो। साँझ परेपछि चोरले भन्यो, म त अब मेरो काममा हिँडेँ, हजुर बस्नु होला, आनन्दले बस्नु होला, नआत्तिनुहोस्, मैले अन्त चोरी गरे पनि तपाईँको झोला चोरी गर्दिनँ मैले, तपाईँलाई दुःख दिन्न मैले भनेर चोर राति 11 बजीतिर चोरी गर्न हिँड्यो। महात्माजी भजनमा बस्नुभयो। महात्माले सोच्नुभयो, अरे आनन्दै त छ, कोही निस्किनु परे पनि छैन, उसले लिएर आएको छ, अन्न दिएको छ, अन्न भगवान्लाई भोग लगाएर खाएको छु, पक्कै पनि त्यो भोग लगाएर खाएपछि दोष लाग्दैन, रातभरि भजन गरेकै छु मैले। एक महिनासम्म त्यो चोरको घरमा महात्मा बस्नुभएछ। अब सुन्नुहोस् है, बडा गजब घटना छ। एक महिनासम्म बस्नुभयो। त्यो चोरले प्रत्येक दिन जान्छ, चोरी गर्नको लागि जान्छ, आज केही पाइनँ मैले, आज चोरी नै गर्न सकिनँ, आज चाहिँ व्यर्थ गयो, ठिकै छ, कोही छैन, भोलि गर्छु। 7 दिन, 8 दिन, 10 दिन प्रयास गर्छ अनि चोरी चोरेर ल्याउँछ। हे पण्डितजी, महात्माजी, आज मैले यति चोरेर ल्याएँ, सफलता मिल्यो आज मलाई। 10औं दिन, 20औं दिन प्रयास गर्छ अनि बल्ल चोरी गर्छ। महात्माले भन्नुभयो, बास गजब सूत्र मिल्यो मलाई। एउटा चोरले चोरी गर्नको लागि त यत्रो प्रयास गर्छ भने, यत्रो तयारी गर्छ, प्रत्येक दिन जान्छ आउँछ जान्छ आउँछ, रातिको जाडोमा कठाङ्ग्रिन्छ, जान्छ आउँछ, अनि बल्ल चोरी गर्छ भने हामी त सानो प्रयासले भगवान पाएनन् भनेर हतोत्साही हुन्छौँ, निरुत्साहित हुन्छौँ। दृढतापूर्वक लागिरहन पर्ने रहेछ, लाग्या लागै लाग्या लागै गऱ्यो भने बल्ल सफलता मिल्दो रहेछ। यो कुरा चोरलाई थाहा रहेछ, तर हामी साधुहरूले पनि जान्नुपर्ने कुरा छ, भक्तले पनि यो कुरा जान्न पर्यो। हेर्नुहोस् है, राम्रो कुरा जहाँबाट पनि लिन सकिन्छ कि। चोरले चोरी गरेको अभ्यास देखेर ती महात्माले आफ्नो भजनको, साधनाको, उपासनाको, सत्कर्मको अभ्यास बढाए। निरन्तर लागिरहु, निरन्तर लागिरहु। डाक्टर बन्नु छ निरन्तर लाग, इन्जिनियर बन्नु छ निरन्तर लाग, पाइलट बन्नु छ निरन्तर लाग, व्यापारी बन्नु छ, व्यवसायी बन्नु छ निरन्तर लाग। निरन्तर गर्यो भने मात्र सफलता प्राप्त हुन्छ भन्ने कुरा सिकेर एक महिनामा ती महात्माले त्यो गुण सिकेर त्यहाँबाट जानुभएछ। कथा कस्तो लाग्यो? सानो प्रयासले सफलता मिल्छ? 2-4 दिनको मात्रै परिश्रमले सफलता मिल्छ? होइन नि। वर्षौंको लगानी, वर्षौंको त्याग, वर्षौंको तपस्याले गर्दा सफलता मिल्ने हो। त्यसकारणले निरन्तर लागिरहनु, लागिरहनु, सफलता अवश्य प्राप्त हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भगवान कृष्णले भन्नुहुन्छ, कर्म गरिरहनु, कर्म गरिरहनु, फल दिनेवाला म छु, अवश्यमेव सफलता मिल्छ। यहाँहरूलाई पनि सफलता मिलोस्, समृद्ध मिलोस्, सफल बनेर जीवनमा योग्य भएर मानव जीवनलाई सार्थक बनाएर जीवन बिताउनुहोस्, यही मङ्गलमय प्रार्थना गर्दछु। र अन्तिममा भिडियोलाई सेयर गरिदिनु होला, धेरै मान्छेको बिचमा पुर्याउनको लागि। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अहिलेसम्म हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नुहोस्। धेरै भक्तहरू, धेरै व्यक्तिहरू यतिखेर हामीसँग जोडिनु भएको छ। प्रत्येक दिन ठुलो सङ्ख्यामा भक्तहरूले हामीलाई स्नेह गर्नुभएको छ, हाम्रो युट्युबमा जोडिनु भएको छ। यहाँहरू पनि जोडिनु होला भन्दै आजको यो सन्देशमूलक दृष्टान्तबाट बिदा हुन्छु। जय श्री राधेश्याम।